यसको मार्केट जिरोमै आउला भन्ने चाहिँ छैन पनि।
छैन।
कटिङ राख्नु पर्दो रहेछ है।
ए
यसलाई जस्तै अब यो मुनाहरूलाई छोडिदियो, मुनाहरू अलिकति ठुलो भएपछि यसलाई माटो र योग्य खालको माटो बनाएर चाहिँ कटिङ राख्नु पर्यो।
हो
दिगो हिसाबले रहन्छ नि त, कम्तीमा पनि 50-60 वर्ष त्यहाँभन्दा माथि नै रहन्छ होइन।
हो
3500 बिरुवा किनेको हो होइन, 3500।
3500 हो
यसै पालिदेखि आम्दानी अब दिन थाल्छ, किनभने यसो बोट बिरुवा तपाईँले हेरिहाल्नुभयो।
हो।
एक सिजनमा एक महिनामा राम्रो पानी सानी सिँचाइहरू पुग्दाखेरि 4 टिपेसम्म हुन्छ होइन।
कहिलेकाहीँ जिन्दगीमा ठुला ठुला कथा र साना साना कथा देखाउने क्रममा आज पनि उपस्थित भइसकेको छु, विशेष गरी कृषि क्षेत्रका। नमस्ते, म हो निलम कुमार सङ्ग्रौला। आज म तपाईँलाई इलाम जिल्लाको रोङ गाउँपालिकाको विशेष गरी साना मान्छेले चिया लाउँदा फाइदा हुन्छ कि हुँदैन भनेर चाहिँ देखाउन खोजेको। ठुला ठुला फ्याक्ट्री र ठुला ठुला चिया बगान त देख्नुभएको छ, तर एउटा सामान्य जीवनयापन गर्न र घर परिवार चल्न चियाले कतिको काम गर्छ, सम्भावना छ कि छैन भन्ने एउटा कथा देखाउँछु। उनी भन्छन् यति रिसर्च गरेँ कि चियाले दिगो आम्दानी र घर परिवार ढुक्कले चल्न सक्छ, त्यति भए के चाहियो भन्नुहुन्छ। हेरौँ है त उहाँको कथा।
सर हजुर नमस्कार।
नमस्कार सर, नमस्कार।
हजुरको परिचयसहित यो ठाउँलाई के भन्छ भने भनिदिनु न।
मेरो नाम चाहिँ भक्तबहादुर विश्वकर्मा हो। यो यसलाई चाहिँ टुङ्ने भन्छ है। म चाहिँ चैनपुरेमा +2 बस्दछु।
घर चाहिँ त्यहाँ छ, पहिला चाहिँ यहीँ थियो।
घर चाहिँ मेरो त्यहाँ छ। पहिले पुरानो घर यहीँ थियो, यहाँबाट गएको 15-16 वर्ष जति भयो चैनपुरेमा।
यो अहिले ठ्याक्कै तपाईँसँग हामी जोडिनु चाहिँ तपाईँले चिया लाउनु भएको छ अरे यो ठाउँमा।
हजुर हजुर हजुर।
यो चिया लाएको कति साल भयो?
चिया तपाईँको 4-5 वर्षको भयो।
हजुर
अनि अहिले यसो गोडगाड गर्दै गरेको, अब यसको आम्दानी लिइहाल्न चाहिँ सकिएको छैन हो।
यसो छिरौँ न हामी हेर्दै हेर्दै।
हुन्छ हुन्छ सर, हुन्छ।
6 वर्ष 4-5 वर्ष भयो भन्नुभयो।
ए 4-5 वर्ष भयो। यताबाट आउनु नि सर है।
ल हुन्छ। यो चिया लाउनुपर्छ भनेर चाहिँ कसरी आइडिया लाउनुभयो?
अनि यो चिया लाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको यो चाहिँ अलिकति दिगो बाली होइन।
दिगो बाली
अनि एकपल्ट लगाएपछि लगभगमा धेरै वर्षसम्म यसलाई उपभोग गरेर खान मिल्ने।
मिल्ने
अनि त्यस पछाडि अब चियाको मार्केट खासै राम्रो नभए तापनि यसको मार्केट जिरोमै आउला भन्ने चाहिँ छैन पनि।
छैन।
चिया जस्तोसुकै भए पनि थोडा भाउ तलमाथि बिक्री वितरण चाहिँ भइ नै रहन्छ।
अहिले यो हामीले देखिरहेको बोट लगाएको कति वर्ष भयो?
यो 5 वर्ष बिरुवाहरू हुन्।
5 वर्ष हो,
5 वर्ष बिरुवा हुन्। कुन कुन अलिक बढेर ठुल्ठुलो पनि भएको छन्, कुन कुन अलिक सानै पनि छन् है।
सानै छन्। ठ्याक्कै अब तपाईँ जतिको युवा मान्छे भन्नुपर्छ, तपाईँ जतिको मान्छेले अलिअलि केही ज्ञान बटुलेर नै चिया लाउनु भएको छ।
हजुर हजुर हजुर, थोडा बहुत अध्ययन गरेर लगाएको हो।
यो चियाको बिउ हुन्छ कि बिरुवा हुन्छ सुरुमा?
यसको चाहिँ बिउ होइन, यसको बिरुवा यसलाई कटिङ राख्नु पर्दो रहेछ है।
ए
यसलाई जस्तै अब यो मुनाहरूलाई छोडिदियो, मुनाहरू अलिकति ठुलो भएपछि यसलाई माटो र योग्य खालको माटो बनाएर चाहिँ कटिङ राख्नु पर्यो।
हो।
कटिङ राखेपछि बिरुवा आफै आउँछ है।
ए तपाईँले आफै गर्नुभयो त्यो?
यो चाहिँ मैले सबै किनेर ल्याएको बिरुवाहरू हुन्।
किन्दा कति पर्यो त्यतिखेर?
त्यतिखेर पनि एउटा बिरुवा बराबर 10 रुपियाँ गोटा समथिङ, यहाँ आइपुग्दा त अलिकति बढी नै पऱ्यो, 12-15 जति नै पऱ्यो होइन।
पर्यो होला।
तर अब उहाँ ठाउँमै किन्दा चाहिँ 10 रुपियाँ गोटाले हामीले किनेको थियौँ।
सर यो कहाँबाट ल्याउनु भएको?
यो बतासे मेरो आफ्नै मान्छे थियो,
बतासे भनेको लक्ष्मीपुर बतासे।
लक्ष्मीपुरबाट अलिकति मुनि। अनि त्यहाँनिर बिरुवाहरू बिजनहरू राखेर चाहिँ अब बिक्री वितरण गर्नुहुँदो रहेछ।
ए
त्यो सुनेर गएर मैले लिएर आएर रोपेको पनि 5 साल जति भयो।
यो तपाईँलाई अब मैले चिया लाउनुपर्छ र त्यहाँबाट उत्पादन लिनुपर्छ भन्ने चाहिँ अलिकति त्यतिखेरको समयमा कसरी सोच्नुभयो त्यो चाहिँ भनिदिनु न।
हजुर होइन, धेरै बाली नाली हामीले नलगाएको त होइन, बाउबाजेको पालादेखिकै धेरै बाली नाली लगाइयो होइन।
लगाइयो
तर अब कुनै पनि बाली नाली बाली नालीको अब भाउ बिक्री एउटा फिक्स नभएकोले गर्दाखेरि तलमाथि भइरहन्छ।
हो, तलमाथि भइरहने
फिक्स नभएकोले गर्दाखेरि अब जे भए पनि यो चियालाई चाहिँ यसो रोपिरहँदाखेरि यसलाई हुर्काइ बढाइ गर्न सक्यो भने चाहिँ यो रहन चाहिँ दिगो दिगो हिसाबले रहन्छ नि त, कम्तीमा पनि 50-60 वर्ष त्यहाँभन्दा माथि नै रहन्छ होइन।
हो
अनि यसलाई चाहिँ अब सुरुमा मिहिनेत धेरै गर्नु परे पनि पछिसम्म यसको उपभोग गर्न र फाइदा लिन चाहिँ पाइरह्यो।
परे पनि
त्यही सम्झेर चाहिँ मैले यो चियालाई अलिकति अध्ययन गरेर अगाडि बढाएको हो।
कतिसम्म अध्ययन गरेर थाल्नुभयो?
यसलाई विशेष त अब वरिपरि हाम्रो चैँपिरे टोलमा धेरैजनाले चिया खेतीहरू गर्नुभएको छ।
हो।
अनि निकै ठुलो बगान पनि हाम्रो यो शान्तिपुरमा छ है।
हजुर,
अनि ती कुराहरूलाई हेर्दाखेरि उहाँहरूले पनि केही न केही सोचेरै यो काम गर्नुभएको छ।
गर्नुभएको छ।
अनि साथसाथै अब जोडेर हामीले पनि गर्दै गयौँ भने पछि यसलाई एउटा सहकारीमा लान पनि सकिन्छ होइन, सहकारीमा लान पनि सकियो।
हजुर,
अनि धेरै उत्पादनहरू भएपछि त गाउँमा पनि अब फ्याक्ट्रीहरू बनिने कुराहरू पनि अगाडि बढ्न सक्छन्।
छ, हुन्छ, बढ्न सक्छन्।
भन्दा पनि फ्याक्ट्री चाहिँ बनिएकै छ, अहिले चालु भइहालेको छ नि। यहाँबाट तपाईँलाई हेर्दाखेरि देखिन्छ है, ऊ त्यहाँ पर त्यो हरियो टिन लगाएको छ नि माथि, यसलाई आले डाँडा भन्छ।
ए हजुर हजुर, माथि
यो
भनेको यो माथिको हरियो टिन लागेको आले डाँडामा चियाको फ्याक्ट्री हो भनौँ।
हरियो टिन, हजुर हजुर, तपाईँलाई हातैले इसारा गरेर देखाउनु पर्दाखेरि त्यो हरियो टिन लगाएको हो, यो चिया फ्याक्ट्री हो।
एकदम देखिराखेको छ। हो
तर अहिले चालु भएको छैन, सबै बनाउने कुरो चाहिँ बनिसकेको छ अरे, मेसिनहरू राख्ने कुराहरू राखिसकेको छ।
हो,
अब चालु गर्न चाहिँ केही समय लाग्छ होला।
धेरै कुराहरूलाई फोकस गरेर पनि तपाईँले चिया लाउनु भएको छ।
हजुर पछि अलिकति भविष्यमा गएर यसले चाहिँ फाइदा हुन्छ नि भन्ने सोच बनाएर चाहिँ यसो लगाएर स्याहार सुसार गर्दैछु।
अहिले जम्मा कति रोपनी क्षेत्रफलमा चिया लाउनु भएको छ?
अहिले चाहिँ मेरो सुरुवातै छ भन्ने पनि हुन्छ। 10 रोपनी जति जमिनमा चिया लगाएको छु। अब यहीँबाट सुरुवात हो होइन, यहाँ तलसम्म पर्छ। यो टार चाहिँ अर्काकै भए पनि त्यो टारको छेउ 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 छेउसम्म बिरुवाहरू लगाएको छु। यो बिचबाट बाटो पनि छ है।
लगाउनु भएको छ। ए यो 10 रोपनी जतिमा तपाईँ त युवा मान्छे, ठ्याक्कै कति बोट लागेको छ भनेर याद गर्नुभएको छ?
हजुर 10 रोपनीमा मेरो त्यतिखेरको किनाइ भनेको चाहिँ 3500 बिरुवा किनेको हो होइन, 3500।
3500। हो
ती 3500 बिरुवामा अब सबै आइ पनि पुगेनन् होला, कति अब बाटा अब गाडीमा ल्याउँदाखेरि अब होइन बर्खा मासको टाइममा ल्याउनु पर्ने हुन्छ।
हो हो,
अनि के कतिहरू बिरुवाहरू मरे पनि के कति बिरुवाहरू चाहिँ अब जागेका पनि छन्।
छन्।
गर्दाखेरि 3000 3500 बिरुवा समथिङ 10 रोपनी माटोमा लगाइएको छ भनौँ न, त्यति जाँदो रहेछ।
घट्टो भने पनि 3000 हराएको छैन।
3000 त हराएको छैन, त्यति त छ
के बुझेर लाउनु भयो? यो कति वर्षदेखि यसले आम्दानी दिन सुरु गर्ला भन्ने के निकाल्नुभयो?
होइन। हामी कस्तो भने पहिले यसो पठन पाठनको क्रममा पनि म यसो दार्जिलिङतिर गएर पढ्दाखेरि लगभगमा चियाको फ्याक्ट्री पनि त्यहीँ थियो भने चिया बगान पनि टनक्कै भएको ठाउँ थियो होइन।
ए थियो।
अनि त्यहाँ पनि खेतीपाती गरेको यसो देख्दाखेरि, चियाहरू लगाएको देख्दाखेरि लगभगमा 3 वर्षदेखि लिएर चाहिँ 4 वर्षभित्रमा चाहिँ अब सानसानो आम्दानी दिन थालेको कुराहरूलाई मैले बुझेँ।
हजुर, हो।
अनि लगभग हाम्रोतिरको माटो पनि चियाको लागि योग्यै छ, लगभग 4-5 वर्षबाट चाहिँ आम्दानी लिन पाइन्छ होला, लिन सकिन्छ भन्ने हिसाबले पनि लगाएको सर।
अहिले आम्दानी लिइहाल्ने बेला भएको छैन,
आम्दानी लिइहाल्ने बेला चाहिँ भएको छैन, तर यसो टिपी खानको लागि हर्जा पनि छैन। अहिले
आफूलाई टिपी खान चाहिँ भइरहेको छ।
टिपी खाना भइराखेको छ।
अब व्यावसायिक हिसाबले लगाएको भन्नुपर्छ 10 रोपनी भनेपछि।
हजुर मैले यो सुरुवात चाहिँ एकदम व्यावसायिक तरिकाले नै गरेको, किनभने यहाँ अलिकति मेरो माटो बढी पनि छ, अरू बालीनाली भन्दाखेरि यो चियाको लागि अलिकति योग्य पनि देखेँ मैले होइन।
हजुर, हो
अनि यसलाई चाहिँ लगभगमा भविष्यमा गएर चाहिँ यहाँ जम्मा 3 बिघा जति जमिन छ भने 2 बिघा जमिनमा चाहिँ अलिक तल तल बेल्टलाई छोडेर माथि बेल्ट चाहिँ चियाले नै भर्नु पर्ला भन्ने त्यही सोचले गरेको छु।
हो।
यहाँबाट निकै परसम्म चिया छ छन चाहिँ।
यसो हिँड्न मिल्छ हामी, यसो घुमौँ पनि, किनभने यो आफ्नै बारी हो, आफैले चिया लगाइएको हो।
हजुर मिल्छ, आफ्नै बारी हो। हजुर अब यता चाहिँ गोडमेल भर्खर भर्खर मात्रै सुरु गर्दैछु म होइन।
सुरु गर्दैछु। यो कतिजना खट्नुहुन्छ हौ?
अनि म अहिले चाहिँ आफू घरमा अब त्यत्तिकै बसिरहनु भन्दा यसरी फुर्सदमा आउँछु, फुर्सदमा आएर चाहिँ यसरी आफै एक्लै एक्लै खटिरहेको हुन्छु। कोही कोही बेला चाहिँ अब अलिकति धेर मेलो हुँदाखेरि चाहिँ साथीहरूलाई पनि हारगर गरेर चाहिँ काम गर्ने गरिरहेको छ होइन।
हो,
अहिले चाहिँ सबै आफआफ्नै बिजी भएकोले गर्दाखेरि म एक्लै भए पनि यसो बनाउँदैछु। यो यहाँ मुनिबाट पनि चियाहरू छन्, तर अलिकति गोड्न ओर्न यसलाई चाहिँ अब भर्खर सुरु गरिरहेको छु, त्यो गोडमेलहरू पुगेको छैन हो,
सुरु गरिँदैछ। झारहरू मजाले हटाइयो भने चाहिँ अलि व्यवस्थित भएर आउला
अलिक व्यवस्थित भएर आउँछ। अनि यो झारपात हुर्किनुको पछाडि पनि एउटा कारण छ है,
जस्तै।
जस्तै कि म आफू वैदेशिक रोजगारको लागि भनेर अलिकति ध्यान यताभन्दा फोकस बढी उतातिर राखेँ।
ए भनेपछि चिया रोपेर पनि
चिया रोपेर पनि अब एकपल्ट चाहिँ यसो बाहिर फेरि जानुपर्छ होला, त्यस पछाडि चाहिँ अब सबै कुरालाई स्याहारसुसार गर्नलाई रुपियाँ पैसा नै अगाडि सार्नुपर्ने भएकोले गर्दा गर्दै अब रुपियाँ पैसै आफूसँग टनक्कै नहुँदाखेरि त अब बालीनाली र लगाएको खेतीपाती सबै यसरी बिस्यारै हुन्छ।
पर्ने भयो, बिस्यारै हुन्छ।
त्यो भएर चाहिँ यो लगाइराखिएको छ। अब आफू पनि सरक्क बाहिर कतै कहीँ गएर चाहिँ अब राम्रो कमाउने हो भने त यसो खेतालापात पनि भेटिहालिन्छ होइन।
भेटिहालिन्छ,
अनि खेतालापात भेट्दाखेरि काम परैबाट पनि काम सार्न सकिन्छ भन्ने हिसाबले त्यसरी बाहिर जान खोजेको थिएँ।
त्यसरी पनि म्यानेज गर्न सकिन्छ।
अब बाहिरको अहिले प्रोसेस मिलिसकेको छैन, त्यो नमिलिन्जेल आफूले आफ्नो बारीलाई स्याहार गर्दैछु सर।
मिलेपछि आफू एकचोटि चाहिँ बाहिर यसो यसलाई नै मेलो मिलाउनलाई ल्याउने हो,
हजुर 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 एकदम।
त्यस पछाडि कतै विदेशै भाषिने सोच त होइन?
विदेशै भाषी सोच त होइन, मैले तपाईँलाई अघि पनि भनेँ होइन, लगभगमा यहाँ 3 बिघाभन्दा थोरै बढी नै जमिन छ मेरो।
हजुर,
तल तलको बेल्टहरूलाई छोडेर माथिको 2 बिघा बेल्टमा चाहिँ अब चिया चिया लगाउनु पर्ला, त्यो लगाउनु पर्छ भन्ने त्यो सोच बनाएरै काम सुरु गरिया हो।
भनेपछि सर्टेन टाइम विदेश जाने
अनि हजुर, अनि आफू अलिकति बाहिरफिर गएर कमाउन सकियो भने चाहिँ यहाँ चाहिँ यसो यसो गरिदिनुहोस् है भनेर चाहिँ साथीभाइलाई हरघर गर्दाखेरि पनि साथीभाइहरूले पनि नाइनास्ती गर्नुहुन्न, तर अब काम लगाएपछि दिनुपर्ने हुन्छ होइन।
भन्दालाई हो गर्नुहुन्न। हो, एकदमै।
त्यसको लागि भए पनि अब त्यो दुइटै कुरालाई सोचेर बिचबाट म चाहिँ अगाडि बढिरहेको छु सर।
सबै कुरालाई म्यानेज गर्दै पछि 3 बिघासम्म चाहिँ यसलाई बनाउने योजना गर्नुभयो।
हजुर त्यसो त
अनि त्यो अहिले चाहिँ ठ्याक्कै 10 रोपनी छ तपाईँको भन्नु पर्यो।
अहिले चाहिँ 10 रोपनीमा चाहिँ लगाएको छु।
अब के छ यसले व्यावसायिक तरिकाले अब कहिलेदेखि चाहिँ यसले आम्दानी सुरु गर्ला?
यसले व्यावसायिक तरिकाले चाहिँ यो 10 रोपनीले चाहिँ यसै पालिदेखि आम्दानी अब दिन थाल्छ, किनभने यसो बोट बिरुवा तपाईँले हेरिहाल्नुभयो होइन, यतिको चियाका गाछहरू भनेको लगभग आम्दानी दिने खालको गाछहरू हुन्।
हो, हो,
अब यसलाई मेरो विचारमा बुट्टाको लागि थोरै काट्नुपर्छ, बुट्टाको लागि काटेर चाहिँ सिँचाइ थोरै पानीको सिँचाइ छोडिदिएपछि
मैले त्यो पनि जोड्न खोजेँ।
हजुर
सिँचाइको के छ व्यवस्था यहाँ?
सिँचाइको लागि यो अहिले तपाईँ आउँदै गरेको त्यो मूल बाटोबाट यहाँबाट 5-10 मिनट माथि तपाईँको यसको पानीको मुहान छ है।
हजुर, ए मुहान छ
त्यो पानीको मुहान मैले लगभगमा उपभोग गरेको पनि 40-50 वर्षभन्दा माथि नै भयो, बाउ बाजेको पालादेखि उपभोग गरेको,
देखि नै हो, आफू जन्मिनुभन्दा अगाडि नै भनौँ न।
अगाडिबाटै उपभोग गरेको। त्यही पानीलाई लिएर यहाँनिर बालीनालीमा सागपातमा लाउने गरेको चाहिँ थियौँ हामीहरूले।
हजुर,
तर अहिले चाहिँ यो बाटो बनेकोले गर्दाखेरि यो बाटो पाइप ल्याएको थियो।
ए
बाटोमा पाइपहरू यसो डोजर लाउँदाखेरि जेसिबी लाउँदाखेरि अब चाटाचुटा चुडिएको हुनाले अहिले पाइप नयाँ किनेर चाहिँ थपेर फेरि गाँसो ल्याउनु पर्ने भएको छ।
जे होस् पानीको अभाव छैन, बिचमा संरचनाहरू केही भत्किए, केही बनाउनु पर्ने भएको छ।
हजुर त्यस्तो चाहिँ अभाव चाहिँ थोरै अभावै हो, किनभने अब यतिन्जेलसम्म चाहिँ पानी छेलो खेलाइ नै छ होइन, पानी पर्याप्त नै छ।
हो हो हो
तर अब चैत वैशाखतिर चाहिँ अब पानीको मन निकै सानो हुन्छ, उपभोग गर्ने मान्छेहरू हामी 4-5 घर छौँ होइन, त्यो भएकोले गर्दा थोरै समस्या चाहिँ अब पानीको चाहिँ हुन्छ नि हो।
हो। सबैभन्दा बढी समस्या चाहिँ यो कहिले हुन्छ पानीको?
चैत र वैशाखै हो।
त्यतिखेर चाहिँ अलि राम्रो एक झर पानी पर्दैन भने
पर्दैन भने चाहिँ खेतीपातीमा सागपातमा पानी लाउनलाई मुस्किल पर्छ, पाइँदै पाइँदैन।
अलि गाह्रो हुने रहेछ। त्यो बेलामा चियालाई पानी चाहिँदैन?
त्यो बेलामा पानी चाहिँ एकदम हर खेतीपातीलाई हर बालीनालीलाई पानी चाहिने बेला चाहिँ चैत वैशाखै हो, किनभने धेरै चर्को घाम पनि लागेको हुन्छ, सुक्खा पनि धेरै भइराखेको हुन्छ।
हो, हुन्छ
अब त्यही बेला चाहिँ सबैतिरका खोल्सा खोल्सीका मनहरू पनि अलिक सुक्दै गएका हुन्छन् र अनि अलिक गाह्रो अप्ठ्यारो चाहिँ पर्छ।
एकदमै,
फेरि पनि असार साउनमा फेरि पानी पर्ने भएकोले गर्दाखेरि चियालाई चाहिँ त्यसले कभर गर्छ, त्यहीँबाट चाहिँ लगभग चियाले पनि यसो मुनाहरू हान्न थाल्छ है।
त्यसले कभर गर्छ। 4-5 वर्ष भयो चिया लाउनु भएको, अब आम्दानी दिने बेला भएको छ।
हजुर हजुर
चुनौती के रहेछ यसको? के के रोग लाग्दा रहेछन् अहिलेसम्म तपाईँको भोगाइमा के रहेछ यसको?
यसको चाहिँ यसलाई बेला बेलामा दबाई चाहिँ हानिरहनु पर्ने रहेछ होइन। मैले चाहिँ दबाई चाहिँ केही पनि हानेको छैन, युज गरेको छैन,
अर्ग्यानिकै खुवाउँ भन्ने विचार
अर्ग्यानिकै खाउँ भन्ने विचार, किनभने अब आफूले अब यसो चियाको लागि टिप्दै लाँदै खाँदै गरेकोले गर्दाखेरि
हो?
रोगहरू त लाग्छ सर, किनभने अब यसमा यसको जुन बोट छ त्यहाँनिर यसो किरा लागे जस्तो गर्ने होइन।
हो,
त्यस पछाडि अब धेरै सुक्खा भइरह्यो भने पनि राम्ररी आम्दानी नदिने भने जसरी मुनाहरू नहान्ने त्यो हुन्छ।
नहान्ने।
मैले चाहिँ अहिलेसम्म त्यस्तो दबाईहरू केही युज नगरेकोले गर्दाखेरि हेर्ने झारपातहरू उखालेर यसको फेदफेदमा लगाइदिएको छु। यो नि एक नम्बर अर्ग्यानिक हुन्छ होइन।
ए अहिलेसम्म यो यहाँ लगाएका बोट चाहिँ मरेका छन् कि छैन?
लगाएको बोटहरू मरेको छैन सर।
भनेपछि माटो राम्रै रहेछ भन्ने बुझ्नुभयो।
माटो योग्यै रहेछ भन्ने कुरो मलाई पनि लगभगमा 50% चाहिँ जोगाउन सक्छु कि भन्ने हिम्मत थियो त्यतिखेर चाहिँ।
हो, 100% नै भनौँ,
तर तपाईँको 100% जस्तै 5% मऱ्यो, 95% भनेको जागो नि हो बिरुवा, 100% हो।
त्यसलाई 100% नै भन्नुपर्छ।
हजुर।
सुरुमा आम्दानी अलिक कम दिन्छ होला नि?
सुरुमा त यसलाई त बालबच्चा जसरी स्याहार गरेर हुर्काइ बढाइ गरिन्छ चियाको लगभगमा तौर तरिका मैले त्यही बुझेँ होइन।
हजुर, हो,
किनभने अब 2-4 महिना छोड्ने बित्तिकै पनि अब झार जङ्गलले झ्याप्पै छोप्ने, झ्याप्पै छोपेपछि अब मसिना बिरुवा बढेर अगाडि आउनै नसक्ने, उँभो आउनै नसक्ने हो।
छोप्ने नसक्ने हो
त्यो बेलामा चाहिँ 2 वर्ष 2.5 वर्ष चाहिँ एकदम बच्चालाई जतिकै स्याहार गरेर ल्याउनुपर्छ यसलाई।
परो,
त्यस पछाडि झार जङ्गललाई जितेर अलिकति यो उँभो बढ्छ। अनि हजुर अनि चाहिँ झार जङ्गललाई जितेर यसले अगाडि बढेपछि झार जङ्गल आए पनि झार जङ्गल मुनि मुनि नै रहन्छन्, यो माथि माथि नै आइ नै रहेको हुन्छ है।
त्यस पछाडि चाहिँ अलिक सहज हुन्छ। हो, अघि पनि भन्नुभयो अब 5 वर्ष भयो, सामान्य हिसाबले टिपेर खान त खाँचो छैन, तर अब लगभग लगभग यिनीहरूको बोट हेर्दाखेरि अब टिप्ने बेला पनि हुन थाल्यो हो।
अनि खाँचो छैन। हजुर हजुर यसको बोट अब एकपल्ट यसलाई कटिङ हान्नुपर्ने हुन्छ।
यो अब कहिले कटिङ हान्नुपर्छ सर?
यसको विशेष चाहिँ अब माघ फागुनतिर हानेको राम्रो हुन्छ होइन, किनभने मौसम पनि ओसिलो हुन्छ।
ए हो,
त्यतिखेर कटिङ हान्यो भने चियाहरू मरिहाल्ने सम्भावना हुँदैन, किनभने हल्का फल्का पानी पनि पर्दै गरेको हुन्छ।
सम्भवतः अब माघमा यसलाई कटिङ गर्नुहुन्छ।
माघ फागुनतिरै कटिङ गर्नुपर्ने हुन्छ।
कटिङ गरेपछि चाहिँ राम्रो मुना आउँछ।
हजुर, कटिङ गरिसकेपछि राम्ररी मुनाहरू आउँछ अनि मर्ने सम्भावना पनि हुँदैन, किनभने त्यतिखेर भनेको जमिन पनि चिसो, मौसम पनि चिसो होइन।
हो,
अनि ठन्डा ठन्डामा चियालाई राम्रै गर्छ, मर्दैन पनि चिया काटिकन।
तपाईँले यो चिया अहिले लगाएको 5 वर्ष भयो, अगाडि पनि के के कुराहरू बुझेरै चिया लाउनु भयो। अब टिप्न थालेपछि अब कटिङ गरेर टिप्न थालेपछि सम्भवतः अरूको पनि यसो बुझ्दाखेरि यो 10 रोपनीमा कति जति वार्षिक दिएला तपाईँलाई?
हजुर थोरै त बुझेको छु। हजुर,
अहिलेसम्म त आम्दानी छैन।
अहिलेसम्म चाहिँ आम्दानी छैन, तर 10 रोपनीमा सम्झ तपाईँको चिया भनेको एक सिजनमा एक महिनामा राम्रो पानी सानी सिँचाइहरू पुग्दाखेरि 4 टिपाइसम्म हुन्छ होइन।
एक टिपाइमा कति जति आउला
एक टिपाइमा तपाईँको दुई क्विन्टल त आउँछ,
यही 10 रोपनीकै कुरा गर्दा? भनेको 4 टिपाई भनेको 8 क्विन्टल भनौँ।
8 क्विन्टल हुन्छ। एक टिप महिनामा 4 चोटि चाहिँ टिपाइ हुन्छ यसको।
त्यो महिनै पछि टिपिरहने हो कि हप्तै पछि?
होइन, हप्तै पछि, हप्ता हप्तामा टिप्ने भइरहन्छ। अब
अब हामीले ठ्याक्कै तपाईँको भिडियो हेरिरहने मान्छेलाई र चिया सम्बन्धी बुझ्ने मान्छेलाई के जानकारी गराउँ, चिया टिप्न थालेकोदेखि हप्ता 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 दिनमा टिपिरहने हो कि कसरी बुझौँ?
हजुर चिया लगभगमा त्यही हो, किनभने चिया टिप्न थालिसकेपछि तपाईँको अब हप्ता दिनमा चाहिँ यसको अब मुनाहरू अब आइ नै सकेको हुन्छ होइन।
आइसक्यो हुन्छ,
मुनाहरू आइसकेपछि त्यसलाई टिपिदिएपछि त्यो मुना भनेको खानाको लागि फेरि योग्य पनि हुन्छ है।
योग्य पनि हुन्छ,
त्यसबाट बनेको चियापत्ती पनि राम्रो पनि हुन्छ।
राम्रो पनि हुन्छ,
अनि फेरि हप्तै बिताएर चाहिँ टिपिहाल्यो भने 2-4 दिन मात्रै उता लगेर टिप्यो भने तपाईँको झन्डै झन्डै पत्ता अलिकति बुढिएको अवस्थामा देखिन्छ, अनि चिया पनि राम्रो नबन्ने।
टिपिहाले राम्रो।
अनि टिपिहाले राम्रो हुन्छ। हप्तै पछि ठ्याक्कै ठ्याक्कै समय मिलाएर टिपेको त्यो राम्रो हो।
तपाईँले 3 बिघामा लाउनु भयो भने त तपाईँलाई भ्याइ नभई यहीँ हुने रहेछ, तपाईँ विदेश नजाँदा हुँदैन?
हजुर
कसरी बुझौँ?
लगभगमा सोच त त्यही हो सर, किनभने अब यसलाई अरू एक डेढ रोपनी ज्यादामा चिया बढाउनु पाएदेखि अब मलाई मात्रै नभएर चाहिँ वरिपरि साथीभाइलाई पनि झनै झनै काम पुग्ला कि जस्तो हुन्छ। दुई रोपनी चिया भनेको अब निकै नै हो होइन।
हुन्छ, हो हो,
अनि त आफूलाई नै काम पर्याप्त घरमै भ्याइ नभ्याइ भएपछि त अब बाहिरको त अब त्यो सोच्ने कुरै पनि भएन।
सोच्ने कुरै भएन। आम्दानी र काम दुइटै बराबर भइदियो भने बाहिरको त कुरै आएन,
तर बराबर भएपछि बाहिरको कुरो भएन। तर अब यसैलाई चाहिँ अब हुर्काइ बढाइ गर्न र अरू क्षेत्रमा बढाएर चिया लाउनको लागि चाहिँ
अलिकति पैसा चाहियो,
हजुर किनभने अहिले फ्याट कुरो गर्नुपर्दाखेरि भनेको ब्याङ्कहरूले पनि अब त्यति खुसी साथ लगानी नगरिरहेको अवस्था पनि देखिन्छ होइन कृषिमा।
विशेष गरी कृषिमा।
हजुर अनि लोन लिने अवस्थाहरू अलिक कम्ती कम्ती नै देख्छु म होइन।
हो,
त्यो भएकोले गर्दाखेरि बाहिरैको सोच बनाउनु बाध्य चाहिँ त्यसरी भएको सर।
लामो समयसम्म उत्पादन दिइरहने खेती भएकोले आजको भोलि मासिन्छ कि भन्नु परेन।
पर्दैन, यसलाई 50-60 वर्ष त त्यो कम्तीमा हुन्छ होइन।
हो,
त्यस पछाडि यो हाम्रो पहाडी बेल्टमा गएको चाहिँ तपाईँको झन्डै झन्डै 80-90 वर्ष 100 वर्ष नि भन्छन्, चिया चाहिँ एउटा पेन्सनै हो पनि भन्छन् होइन। अनि हो पनि
तपाईँको जीवनलाई पुग्ने रहेछ यसले।
लगभगमा एक पुस्ता एक पुस्ताले चाहिँ राम्ररी नै उपभोग गरेर खान्छ सर यो चियाहरू।
त्यसो हुँदा दिगो सोच्नु भएको छ तपाईँले।
हजुर, दिगो बाली पनि यही हो र दिगो सोचाइ पनि यही हो, किनभने यसले भनेको थोरै आम्दानी दिए पनि होइन, भाउ बिक्री अब त्यत्रो बिना माथि नगए पनि
भाउ बिक्रीकै कुरो गर्दा के छ सर अहिले तपाईँले बुझ्दै हुनुहुन्छ होला?
अहिले चाहिँ यसको 30देखि 35 रुपियाँ केजीसम्म जान्छ है।
हरियो पत्ती
हजुर, हामी चाहिँ त्यतिसम्म लगेर दोकानमा दिने गरिरहेको छ। दोकानले चाहिँ सिधै अब एकै ठाउँ भेला गर्छ र सिधै फ्याक्ट्रीमा कन्ट्याक्ट गरेर दिनुहुन्छ।
हो, कन्ट्याक्ट गरेर दिन्छ
अनि त्यस्तै हो, अब टिप्नेलाई पनि अब खर्च वर्च छुटाउनै पर्छ, हर कुरालाई यताउता गर्दाखेरि 30देखि 35सम्म केजीको यसरी जाँदैछ।
हो। 35 रुपियाँ पनि नभनौँ, 25 पनि नभनौँ, एभरेज 30 राखौँ।
30, हजुर, 30।
30 रुपियाँ किलो गएको चियापत्तीमा खर्च 10 रुपियाँले मेन्टेन गर्छ
10 रुपियाँले अलिक 10 रुपियाँले अलिक गर्दैन सर, पर केजी बराबर लगभगमा हाफ पर्सेन्ट चाहिँ खर्च जान्छ नि हो।
पर केजी बराबर।
जस्तै अब केजीको 30 लाग्छ नि हो।
15 रुपियाँ सिधा भन्दाखेरि 15 उसलाई चाहियो, 15 आफूलाई हो भन्ने बुझ्यो।
यो हजुर हजुर, किनभने अब यहाँ काम गर्नेलाईदेखि लिएर चाहिँ यसलाई दबाई पानीदेखि लिएर चाहिँ होइन, यसलाई बुट्टाहरू बनाइरहनु पऱ्यो।
सबै कुरो म्यानेज गर्नु पर्छ,
अनि यसको गोडमेल यताउता गर्दाखेरि 15 चाहिँ अब केजीमा अर्काले नै लान्छ र यही खेतीपातीमा युज हुन्छ।
हराउँदैन हो हो,
15 जति चाहिँ आफूमा बस्छ नि हो चियामा।
त्यो चाहिँ दिगो बसिरहन्छ।
त्यो चाहिँ बसिरहन्छ केजीमा 15 जति आफूलाई बस्ने हो।
यहाँ हामीले फुलेको पनि देखिरहेका छौँ, यो चाहिँ के सुरुमै फुल्दो रहेछ कि कसो के हो?
होइन, यो तपाईँले फुलेको देखिरहनु भएको छ होइन, यो चाहिँ कारण के हो भने यसलाई पोहोरै मैले कटिङ हान्नुपर्ने थियो,
हजुर, ए
बुट्टाको साइजहरू गर्नुपर्ने थियो।
थियो
अनि मैले पनि के सोचेँ भने अब यो अलिकति यसपालि चाहिँ बढोस्, बढेर जाओस्, बढेर गएपछि सबै तलदेखिको माथिसम्म बढेर आउँछन्।
बडो आउँछन्,
अनि माथि माथि कटिङ गरेपछि एउटा बुट्टाको साइज पनि राम्रो निक्लिन्छ।
निस्किन्छ।
त्यो भनेर मैले एक वर्ष चाहिँ त्यत्तिकै छोडिदिएकोले गर्दाखेरि यो फुलेको मात्रै हो।
समग्रमा भन्नुपर्दा अलि बैंस आओस् यसलाई अनि मात्र व्यवस्थापन गर्छु भन्नु हो।
हजुर हजुर हजुर, अनि तलबाट पनि अब अलिकति गाछहरू पनि ठुलो भएर आउँछ, त्यसो भए अलिकति बुट्टाको आकार प्रकार पनि ठुलो हुन्छ होइन।
हो
अब चाहिँ यसलाई कटिङ हान्दाखेरि यो अब सबै अब माथि माथिको चियाहरू फाँडेर फ्याँकिहाल्नुपर्छ।
हो, टिप्ने मुना हो,
आएको मुना भनेको यो फुल टिप्ने मुना हो, फुलले केही असर गर्दैन।
असर गर्दैन। उमेरले कति पुग्नुभयो?
उमेरले म 45 वर्ष पुगेँ सर।
के रहेछ जिन्दगी?
जिन्दगी त सङ्घर्षै सङ्घर्षको खेल मैदान जस्तै लाग्छ सर।
सङ्घर्षै सङ्घर्षको खेल मैदानभित्रमा 45 वर्षको पुग्यो।
हजुर हजुर हजुर
निकै लामो सोचेर चिया लाउनु भएको छ।
हजुर।
परिवार कतिजना हुनुहुन्छ?
परिवारमा हामी जम्मा 4जना हौ।
हजुर
4जनामा 2जना, एकजना छोरी छ, एकजना छोरा छ, अनि हामी 2जना गर्दा 4जनाको परिवार छौँ।
हजुर, छोराछोरी पढ्दैछन् कि?
पढ्दैछन् छोराछोरी। अच्छा,
अब यहाँ अलिकति तपाईँलाई ठ्याक्कै जोडेँ, अहिले चाहिँ के छ भने बाबुआमालाई छोराछोरीको धेरै माया लाग्ने अनि छोराछोरीले चाहिँ बाबुआमाले गरेको मायालाई अलिक विपरीत हेरिदिने चलन आएको छ।
हजुर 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 हजुर
यही एग्रिकल्चर कृषिकै कुरा गर्दाखेरि नि बाउ, तपाईँकै इक्जाम्पलमा बाउ चिया टिपिराखेको छ, छोरो आउँदैन भन्ने जस्तो एउटा सबैको बसिसकेको छ।
हजुर आउँदैन।
के छ छोराछोरीलाई कृषिमा कतिको भिजाउँदै हुनुहुन्छ?
मेरो चाहिँ कस्तो छ भने सर, अब पढान पाठानको हिसाबले गर्दाखेरि छोराछोरी अहिले घरमा बसेका छैनन्।
ए
छोरोले अहिले मास्टर डिग्री गर्दैछ।
कहाँ बसेर पढ्दै हुनुहुन्छ?
छोरो चाहिँ दार्जिलिङमै बसेर सानैदेखि पढाएको, मैले अहिले मास्टर डिग्रीमा
तपाईँ पनि दार्जिलिङ बसेर पढ्नुभएको?
म पनि दार्जिलिङमै बसेर पढेको हो।
हजुर,
छोरीलाई चाहिँ मैले अब यतै घरकै स्कुल +2सम्म छ, +2सम्म यहीँ पढाएँ। अब +2 सकेर अहिले यता बिर्तामोड मनोकामना पढाइराखेको छु। ऊ पनि ब्याचलर यसपालि थर्ड इयर हो होइन।
उतै बसेर पढ्नुहुँदा। ए
गर्दाखेरि कृषिमा खासै छोराछोरीले सघाइ हालेका छैनन् पढन पाठनका कारणले गर्दा, तर जे भए पनि परिवारको सोच भनेको पोजिटिभै छ सर।
मानसिक रूपमा कतिको एग्रिकल्चरमा तन्दुरुस्त बनाउनु भएको छ छोराछोरीलाई, हातैले नगरे पनि त्यसरी बुझौँ त ल।
हजुर, मानसिक रूपमा कस्तो भने सर, अब हामीले रात दिन गरेको कामहरू उनीहरूले कतै न कतै अब अध्ययन त गरेकै छन्। अब बाबाले के गर्दैछ, आमाले के गर्दै गर्दै हुनुहुन्छ भन्ने कुरा त छोराछोरीले अब टाढाबाट भए पनि नजिकबाट पनि निहालिराखेका छन् होइन।
हो हो हो, निहालिराखेका छन्,
हामीलाई कति दुःख गरेर चाहिँ कहाँबाट कसरी पैसा निकालेर चाहिँ यहाँनिर पढाउँदै हुनुहुन्छ बढाउँदै हुनुहुन्छ भन्ने कुरो अध्ययन गरेकै छ छोराछोरीले।
गरेकै छन्। हो
गर्दाखेरि मैले समग्रमा भन्नुपर्दाखेरि उनीहरूलाई खेतीपातीको लागि डोरिया र बारीसम्म नल्याए पनि उनीहरूलाई खेतीपातीमा कतिसम्म दुःख गर्नुपर्छ र के गर्दा आम्दानी हुन्छ भन्ने कुराको नलेज चाहिँ छ, नलेज त्यति ज्ञान चाहिँ छ।
त्यति ज्ञान दिलाउनु भएको छ।
पढन पाठनले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ पहिले चाहिँ अब के थियो भने छोराछोरी नानीहरूलाई भनेपछि पढाइमा भन्दा पनि बढी फोकस कामैमा हुन्थ्यो होइन।
कामैमा हुन्थ्यो।
अनि हामी बाबुआमाले जति जान्नुभएको छ त्यति हामी पनि जानेर आउँथ्यौँ।
हो, आउँथ्यौँ।
अहिलेको नानीहरूलाई चाहिँ हामीले के गर्ने गरेको छ भने कामतिर भन्दा पनि अब तिमीहरूले हामीले सकुन्जेल पढाइमै फोकस गर भनेर हाम्रो पनि सबै ध्यान त्यतै रहेकोले गर्दाखेरि नलेज चाहिँ बटुलेका छन्, तर डोरियाएर खेतीपातीमै हिँडाइहालेका चाहिँ हामीले छैनौँ।
हो, बौद्धिक हिसाबले पनि निकै राम्रो कुरा गर्नुभयो। आफै पनि दार्जिलिङ बसेर पढ्नुभयो। पढाइ कहाँसम्म गर्नुभयो?
हजुर दाजु, मैले चाहिँ +2 गरेको हो होइन, हायर
हजुर, +2 कहाँबाट गर्नुभयो?
+2 मैले दार्जिलिङबाटै गरेँ।
कस्तो हुन्छ नेपाल र दार्जिलिङको पढाइबारे अलिकति विश्लेषण गराउनु।
पढाइको समग्रमा भन्दाखेरि त सर अब उस्तै उस्तै नै हो होइन, तर अब उहाँ चाहिँ अब स्वाभाविकैले अब धेरै भाषाको किताबहरू अध्ययन गर्नुपर्ने गर्दाखेरि एउटा सामान्य 4-5 क्लास पढेको विद्यार्थीले भनौँ नानीहरूले होइन पनि अब स्वाभाविकले 4-5वटा भाषा चाहिँ जानि नै हाल्ने।
हजुर, पर्ने। हो हो
अब हिन्दी जानिहाल्छ, बङ्गला पनि थोडा बहुत, अब बङ्गालै हो, वेस्ट बङ्गालै भन्छ दार्जिलिङ, बङ्गला पनि थोडा बहुत आइहाल्छ, बङ्गला आउनेलाई उर्दू त्यसै पनि बुझिहाल्छ।
हो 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 हो।
अनि अलिकति ल्याङ्ग्वेजकै हिसाबले पनि अब इङ्ग्लिस राम्रै हुन्छ।
हजुर,
अनि यहाँको नानीहरूको पनि अब नराम्रो भन्न खोजेको त राम्रै हुन्छ, तर तर अब थोरै सब्जेक्टहरू पढ्नु परेकोले गर्दाखेरि, भाषा थोरै पढ्नु परेकोले गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ थोरै डिफ्रेन्ट भेटिन्छ।
कम्पेरिजनको हिसाबले अलि राम्रो छ उता। हो
उनीहरूले के अब सुरुबाटै अध्ययन धेरै बुकहरू गरेका हुन्छ, धेरै भाषाको बुकहरू गर्दाखेरि 4-5 पढ्दाखेरि धेरैवटा भाषामा विज्ञ भएर गइहालेका हुन्छन्।
हो, एकदमै।
यहाँका नानीहरूले चाहिँ बिचरा अब थोरै थोरै भाषाहरू पढ्नु पर्दा आफ्नै भाषाहरूलाई मात्रै अगाडि बढाएर लिएर जाँदाखेरि त्यति नै मात्रै अध्ययन गरेर त्यति त्यो जानेको मात्रै बुझिन्छ भन्नु सर।
नेपालमा
हजुर
युवाले कृषि गरेर के गर्नुपर्छ? अहिले त गर्नै चाहँदैन।
हजुर हजुर।
कसरी चाहिँ कृषि गर्दा युवा पनि उत्प्रेरित होला?
होइन, अब युवाले मैले बुझेअनुसार चाहिँ
हजुर,
अब हुन त अब कुनै पनि कुराको ग्यारेन्टेड त छैन होइन, र कृषिमा त्यत्रो बिना भविष्य पनि देख्न चाहिँ देखिँदैन अहिले यसो झट्ट हेर्दाखेरि, किनभने सबैभन्दा ठुलो कुरो अब कृषिको लागि बजारै हुनु पऱ्यो होइन, बाटोघाटोदेखि लिएर चाहिँ बजारहरूको व्यवस्था र त अनि अब बाँच्ने आधार भनेको पनि हाम्रो एउटा कृषि हो होइन।
छैन अहिले हेर्दा। हो, यति भनिरहँदा कृषि नभई पनि बाँचिँदैन फेरि, कृषि नै हो फेरि।
अब यहाँ लिप्त भएर लाग्दाखेरि भन्ने कुरो चाहिँ अब कि लाग्दै लाग्नु भएन, लागेपछि अब दत्तचित्त भएरै लाग्नु पऱ्यो होइन। त्यसले अब लागिपसेपछि परिणाम एउटा न एउटा राम्रै आउँछ है। तर हजुर रिसर्चिङ त गर्नै पर्ने हुन्छ, किनभने कुन माटोमा कुन बाली हुन्छ, कुन माटोमा कुन बाली हुन्छ भन्ने कुरा, कहाँ अलैँची हुन्छ, कहाँ कुचो हुन्छ, कहाँ चिया हुन्छ होइन, यो त रिसर्चिङ त अब हुनै पर्यो।
रिसर्चिङ गरेर के हुन्छ? हो हो हो, हुनै पर्यो,
जुन माटोमा जुन कुरो रमाउँदैन त्यो बाली नाली लगायो भने त ऊ दुःखै मात्रै हुन्छ, फाइदा लिन पाइँदैन होइन।
दुःखै मात्रै हुन्छ।
त्यो भएकोले गर्दा
अब एउटा तपाईँलाई ठ्याक्कै सोधेको चाहिँ, हाम्रो देशमा युवाले कृषि गर्नुपर्छ कि पर्दैन?
हजुर कृषि एकदम पर्छ सर, कृषि पर्छ। तपाईँको बाहिर फेरिको कमाइ भनेको त्यो क्षणिक कमाइ हो होइन, क्षणिक कमाइ हो।
बेल हो।
र बाहिरलाई सरस्वती हेर्दाखेरि बाहिर भविष्य छैन, किनभने जतासुकै गए पनि जहाँसुकै गएर आए पनि आखिरमा अन्तिममा यही खेतीपातीमा आएर चाहिँ आफ्नै घर गाउँमा नबसी नभएपछि बाँच्ने पनि त यही माटोमा जे जे हुन्छ त्यही कुरा खाएरै नै बाँच्ने हो नि त।
हो हो, हो, एकदम एकदम
गर्दाखेरि युवाको जरुरी एकदमै छ, खेतीपाती गर्नुपर्छ, समग्रमा मिलेर बुझेर कहाँ के गर्दा हुन्छ भन्ने कुरो सरसल्लाहले अगाडि बढे औधी राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई।
हो। कोरियाले पनि हो तपाईँले भने जस्तै प्रविधि भित्र्याएर अहिले सबै उसका मात्रै मान्छे होइन, हाम्रा मान्छे लगेर पनि कृषिमा लगाएको छ।
लगाएको छ हजुर।
हाम्रो राज्यले चाहिँ के गर्दै हुन्थ्यो र युवा कृषि गर्न उत्प्रेरित हुन्थ्यो होला?
सबैभन्दा ठुलो कुरो त सर अब अहिले के छ भने गर्छु भन्ने मान्छेलाई पनि होइन, खेतीपाती गर्छु, खेतीपाती गरेर चाहिँ अब म जीवन उपार्जन गर्छु, अब आफ्नो लाइफलाई चलाउँछु भन्ने सोच त अब सबैको हुन्छ होइन।
हो, हुन्छ।
अब बाहिर जानु भनेको एउटा बाध्यता हो, अनि बाध्यताले मात्रै मान्छे हिँडेका हुन्छन्।
हो, एकदमै।
तर अब सरकारी निकायबाट होइन, अब कृषि भनेपछि कृषिमा जति लगानी गरिदिनु पर्ने हो र कृषि सम्बन्धी जति ज्ञान दिनुपर्ने हो ती ज्ञानहरू नदिइराख्दाखेरि अनि कृषि गर्छु भन्नेलाई सरकारले सुविधा नदिँदाखेरि, सुविधा भन्नाले मान्छेलाई हुन्छ नि सर, अब जस्तै कि अब कसैलाई अब अलैँचीहरू टनक्कै लगाएर चाहिँ आम्दानी लिउँला भन्ने हुन्छ होइन, कसैलाई आलु टनक्कै फलाएर चाहिँ अब त्यहाँबाट दुई चार पैसा कमाउने विचार हुन्छ।
हो हो हो, हुन्छ, हो,
तर अब त्यसको लागि के जरुरी के पर्छ भने पहिले त पैसाकै आवश्यकता पर्छ नि। अब पैसाको आवश्यकतामा मान्छेले गाउँघरतिर हात अगाडि बढाएर त हिँड्छ, तर गाउँघरतिर पनि आफ्नै व्यवहार भएपछि अन्तिममा गएर ब्याङ्कसँग जोडिन खोज्छ।
एकदमै एकदमै हिँड्छ, खोज्छ,
तर खेती किसान गर्ने कृषकहरूलाई अथवा युवकहरूलाई चाहिँ ब्याङ्कले चाहिँ सबै कुरोको आम्दानी खोज्छ कि घरमा कमाइ कति छ, कमाउने मान्छे कतिजना छन्, तिर्ने सक्ने क्षमता के कस्तो छ भनेर अग्रिम त्यो हिसाब किताब सबै निहालेर मात्रै लगानी गर्न खोज्ने, अथवा त्यो सबै कुरा छैन भने लगानी नै नगरिदिने हुँदाखेरि चाहिँ कृषकले भने जसरी यहाँ केही पनि गर्न पाएका छैन, युवाले पनि भने जसरी केही पनि गर्न पाएका छैनन्, अनि बाध्यताले बाहिर विदेशिनु परेको हो जस्तो मलाई लाग्छ।
हो हो, कतिजना छन्। तपाईँको बुझाइमा सरकारले अथवा स्थानीय निकायले कृषिलाई चाहिँ मजाले निहालेर बजारीकरणमा पनि एकद्वार प्रणाली अनि मूल्यका कुरामा पनि राज्यले एकै किसिमको मूल्य तोकिदिएर र किसान घाटामा नजाने खालको उसको चाहिँ एक किसिमको वातावरण गरिदियो भने चाहिँ बस्छ भन्ने हो युवाहरू नेपालमा।
हजुर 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 तोकिदिनु पर्यो, वातावरण सिर्जना गरिदिनु पर्यो। त्यो एकदमै हो सर, किनभने युवाले बहुत कुछ गर्न यो ठाउँमा खोजिरहेका छन्, गरेका पनि छन् है।
हो,
तर अब अन्तिममा के हुन्छ भने तपाईँको जति सोच अब खेतीपाती गरेर खाना लाउन मात्रै पुगेर त भएन, किनभने रुपियाँ पैसा भनेको हर कुरामा चाहिने भएकोले गर्दा अब बढी नै आम्दानी निकाल्नु, यसबाट धेरै नै फाइदा निकाल्नु अनि हर कुरा गर्न, सबै कुरा गर्नलाई मेरो यति खेतीपाती भएदेखि यहाँबाट पुगोस् भन्ने एउटा सोच त सबैको हुन्छ।
भएन, चाहिने हो, हुन्छ नै,
त्यो अनुरूपको वातावरण माथिबाट नबनाइदिँदाखेरि, सरकारले ध्यान नदिँदाखेरि, अर्को कुरो लोन प्रवाह नहुँदाखेरि चाहिँ कृषकहरूले अन्तिममा सोचेर हार खाएर यो खेती किसानबाट हार खाएर मेरो विकल्प भनेको चाहिँ अब यहाँ रहनेछ, आखिरीमा म चाहिँ विदेश पलायन हुनैपर्ने रहेछ भनेर सोच बनाएर अगाडि बढेको जस्तो मलाई लाग्छ।
हो। किनभने हरेक परिवारको व्यवहार हुन्छ, परिवार धान्नकै लागि भए पनि जानै पर्ने हुन्छ,
व्यवहार हुन्छ हो त, जानै पर्ने हुन्छ। फेरि साधारण खालको खेतीपाती गराइले तपाईँको घर व्यवहार चलाउनलाई अहिलेको समयमा निकै धेरै नै गाह्रो छ होइन।
निकै निकै गाह्रो छ।
अनि
यति भनिरहँदा तपाईँ पनि अब एकचोटि चाहिँ यही चियालाई अथवा यही कृषिलाई चाहिँ उँभो लाउनका लागि थोरै पैसा लिएर आउँछु विदेश गएर भन्दै हुनुहुन्छ।
हजुर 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 एकदमै हो।
कति समय विदेश बस्ने सोच राख्नु भएको छ? जा गइहाल्नुभयो भने
अब उमेरकै हिसाबले पनि अब मैले अघि सरलाई पनि भने अब 45-40 वर्ष म पुगिसकेँ होइन।
पुगियो हो।
अब धेरै देशहरूबाट त अब खारेज लगभगमा अब उमेर लागि नै सक्यो, र पनि अब एक दुईवटा कन्ट्रीमा चाहिँ अझै पनि जान पाइन्छ कि भन्ने एउटा आशा हो होइन।
उमेर हदबन्दी लगाइसक्यो।
अब धेरैमा धेरै बसे सर, अब 5-6 वर्षसम्म गरेर दुःख गर्न सकिन्छ होइन।
जान पाइयो भने 5-6 वर्ष बस्ने, जान पाइएन भने नि गुनासो त छैन होला,
हजुर राम्रो। जान पाइएन भने पनि अब जे जस्ता छन् आफ्नो आफूसँग होइन, तिनै कुराहरूलाई स्याहारसुसार गर्ने बस्ने, त्यही कुरालाई सोच बनाएर चाहिँ अगाडि बढ्दैछु म चाहिँ।
विकल्प खोजौँला। चियासँगै के के लाउने सोचमा हुनुहुन्छ?
चियासँग छ मसँग उता अलैँची हाल्ने ठाउँ पनि छ, तर जमिन अलिक निकै तल छ होइन।
हजुर,
अब त्यहाँ यसो अब थोरै मिहिनेत गरेर अलैँचीहरू हाल्ने हो भने तपाईँको धेरै नभए पनि अब 2-3 मन अलैँची हुने ठाउँहरू छ।
हो,
अनि चिया भइहाल्यो, यहाँ अम्लिसो बाँकी यो 3 बिघाभन्दा अलिकति बढी छ जमिन भने मैले। अब चिया बगान त 10 रोपनी जतिमा मात्रै छ तपाईँको, बाँकी त सबै यो अम्लिसो बगानै लगाएको छु है।
हजुर, हो, लगाएको छ।
अरू कफीहरू पनि ठिकै छ, कफीहरू लगाउँदाखेरि पनि यो ठाउँमा अब राम्रै भइरहेछ कफीहरू पनि।
समग्रमा पहाडे बाली लाउने उपयुक्त जग्गा हो भन्न मिल्यो?
हजुर पहाडे बाली लाउनलाई उपयुक्त ठाउँ यो हो, यहाँ जे पनि हुन्छ।
यति बोलिरहँदा अलिकति जग्गा चाहिँ तपाईँले अरूलाई नि टमाटर खेती गर्नु दिनुभएको छ, यो चाहिँ किन आफूले किन गर्नु भएन?
हजुर हजुर हजुर। त यसको चाहिँ के भयो भने सर, मैले अघि पनि तपाईँलाई प्रसङ्ग जोडेको थिएँ होइन।
हो
म बाहिरी चक्करमा परेर अब ट्रेनिङको लागि 2-4 महिना म माथि इलाम गएर ट्रेनिङ गर्न थालेँ।
हो, थाले,
अब म खेतीपातीको लागि लगभग लगभग घरबाट निस्किने मान्छे म एक्लै
ए
परेपछि म खुदै त अब वहाँनिर ट्रेनिङमा छु भने अब यो त बारी त त्यत्तिकै बाँझिएर रहने भयो, अनि म नभएपछि त जोतखन पनि नहुने भयो।
बाँझिएर जाने हो, त्यसो गर्नुभन्दा
कम्तीमा एउटा छिमेकीलाई दियो भने उहाँले जोतखन त गर्नुहुन्छ, बारी बाँझो त रहेन होइन, आम्दानी भन्ने कुरो त उहाँहरूले निकालेपछि फेरि मैले लाउँदा पनि भयो।
गर्नुहुन्छ। गजब गजब। हो
अब उहाँले मलजल गरेर लाउनु भएको छ, अब दबाई औषधि पुऱ्याउनु भएको छ।
हो
अब उहाँहरूको बाली अब मैले दिन्जेल अब लगाउनु भएको छ, सरक्क निकाल्नुहुन्छ, त्यस पछाडि मलाई छोडिदिनुहुन्छ, अब के बाली लाउनुपर्छ अब म त्यस पछाडि म लगाइहाल्छु।
हो, सोच्नुपर्छ। त्यसरी
हजुर। अब तर मैले कसैलाई दिएको थिइनँ र मैले पनि गरेको थिइनँ त यो त यो बाटो जसरी चाम्रो भएको छ त्यसरी नै बाँझो रहेर बारी स्याहार्नुभन्दा नस्याहार्नै उचित जस्तो देखिन्थ्यो नि त सर।
बाँझै हुन्थ्यो देखिन्थ्यो। समग्रमा धेरै कुराहरू आए, खेतीका कुरा आए, पढाइका कुरा आए, छोराछोरीका कुरा आए, अनि विशेष गरी जोडिएको चियाकै विषय हो।
त्यही भएर हजुर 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 हजुर।
यो चियाको विषयमा मैले सोध्न छुटाएका केही तपाईँले भन्नै पर्ने लागेका केही छन्?
लगभगमा मैले सरस्वती हेर्दाखेरि तपाईँले सबै नै कुरा सोधि नै सक्नुभयो होइन, सोधि नै सक्नुभयो।
मोटामोटी आए।
अनि चियालाई चाहिँ उपयुक्त मल चाहिँ के लगाउनुपर्छ भन्ने कुरा नै चाहिँ झन्डै सोध्नु भएन कि जस्तो लाग्यो होइन, मलजलको बारेमा चाहिँ।
हो हो, जस्तै
हजुर। अनि मलजलैको बारेमा चाहिँ मैले पनि यसो गाउँघरतिर सोद्धाखेरि अनि जसले चिया खेती गर्नुभएको छ नि उहाँहरूलाई सोद्धाखेरि के लाउँदा चाहिँ यसलाई राम्रो मल हुन्छ अनि बोटहरू आउनलाई पनि सहयोग पुग्छ भन्ने खालको कुरा गर्दा यसलाई चाहिँ गाईबस्तुको मलभन्दा पनि राम्रो चाहिँ गाईबस्तुको मलै राम्रो हो।
हो हो हो, राम्रो हो।
तर अब चियालाई त्यत्रो बिना गाईबस्तुको मल लाभदायक नहुने भएकोले गर्दा यसलाई चाहिँ भरिसक त्यो बाख्राको बड्कुलाहरू बोट वरिपरि हालिदिने, अनि त्यस पछाडि माटो वरिपरिबाट लगाइदिने, अनि बाख्राको बड्कुला चाहिँ एकदम राम्रो हुने त्यो देखियो सर।
ए हजुर हजुर, लगाइदिने। अहिलेसम्म प्रयोग गर्नुभएको छ बड्क्यौँला?
म यसपालि चाहिँ सोच बनाएको छु होइन, योभन्दा अगाडि पछाडि चाहिँ त्यो बाख्राको बड्कुलाहरू मैले त्यो युज गरेको छैन।
ए गाउँघर नजिकै पाउँछ कि अलिक टाढै जानुपर्छ लिन?
पाउँछ सर, पाउँछ। यो चाहिँ किनभने बाख्रा गाईबस्तु नपाल्ने त यो ठाउँमा मान्छे नै छैन होइन।
तपाईँले अलि रिसर्च गरेर गर्नुभएकोले यसरी पनि सोधेको। त्यो कसरी पाउँदो रहेछ?
हजुर।
बोराको हिसाब कि टिनको हिसाब कि?
यहाँ चाहिँ के छ भने बोराकै हिसाबले हिसाब हुन्छ होइन।
हो
बोराको तपाईँको अब यति नै भन्ने एउटा फिक्स रेट छैन, किनभने कतिजना हामी अब आफ्नो आफन्त पनि पर्छौँ, कतिपय साथीभाइ पर्छौँ, कतिजना अब एकअर्कामा हेल्प गर्ने खालका परेपछि ए यति दे न लैजा मसँग छ त भनेर अब सबै सहयोगफुल हेल्पफुल खालको मान्छेहरू हुनुहुन्छ।
हजुर, हो हो, आदान प्रदानको हिसाबले चल्छ।
हजुर। आफूसँग भएको कुरा पनि चाहियो है भन्दाखेरि दिने हो, त्यसको आफूले हिसाब किताब गरिएन भने उहाँहरूसँग भएको कुरा पनि ल्याएर ल है अब तपाईँहरूलाई चाहिएको छ भने म ल्याएर युज गर्छु ल भन्दाखेरि कोही बेला त्यतिको पनि पाइन्छ।
हो हो। अन्त्यमा चाहिँ यो रोङ गाउँपालिका कति नम्बर भन्नुहुँदै थियो अघि?
रोङ गाउँपालिका वडा नम्बर 1 पर्छ यो।
रोङ गाउँपालिका वडा नम्बर 1 मा तपाईँकै चियाबारीमा बसेर तपाईँसँगै यति मिठा कुराकानी गरिरहँदा
हजुर हजुर हजुर
अब लगभग लगभग भिडियोको अन्तिममा छौँ हामी।
हजुर हजुर।
विशेष मैले सोध्न छुटाएका र भन्नुपर्ने कुरा केही छन् भने भनिदिनु न, सबै सबै मिश्रितमा।
हजुर। होइन, हजुरले सोध्नु त अब सबै कुरा नि अब चियाको बारेमा लगभग सबै नै सोधिसक्नुभयो भने अरू बाली नालीका बारेमा पनि हामीहरूले कुराकानी गऱ्यौँ होइन।
हो
अब त्यही हो, अब यसो एउटा प्रावधान बनाएर खेतीपाती गर्न खोज्ने युवाहरू अब कृषकहरूलाई चाहिँ विशेष जोड दिएर चाहिँ अब पालिकाले पनि विशेष जोड दियोस्, जोड दिइ पनि राख्नु भएको छ होइन।
हो हो,
त्यो खुसीको कुरा हो। अरू क्षेत्रमा भन्दा हाम्रो पालिका निकै अगाडि पनि छ यो कृषिको क्षेत्रमा।
अगाडि छ। ए
अनि अझ अब आएर उहाँहरूले पनि हेरिठहराइ गरेर के गर्नुपर्छ कसो गर्नुपर्छ राम्रो अब हामी हाम्रो बुद्धि पुगेको छैन भने हाम्रो यहाँनिर विवेक पुगेको छैन भने सल्लाह सुझाव दिएदेखि हामी अत्यन्तै खुसी हुने थियौँ भन्न चाहन्छु सर।
हो, दिएदेखि हुन्छ। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँ पनि मिडियाको तर्फबाट आउनुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर।
हस्।